हामीले धेरै खतरा आइराखेको छ। ठुल्ठुला कुराहरू गर्ने, हावादारी कुरा गर्ने, यो गर्छु र ऊ गर्छु, जहाज पानी जहाज ल्याउँछु र रेल ल्याउँछु अनेक अनेक भन्ने भएका सडकहरू समेत अब नचल्ने भइसकेका छन्। अनौठो कुरो अहिले के भएको छ, बहुदलमा विश्वास गर्छु भन्ने कम्युनिस्टहरू गएको 2-4 दिन अगाडि आशा पनि थियो, तर यिनीहरूका गतिविधिहरू देख्दाखेरि अहिले एउटा अधिनायकवादतर्फ उन्मुख गतिविधि छ, सत्ताको दुरुपयोगतर्फ उन्मुख गतिविधि छ, भ्रष्टाचार र लुटतन्त्र व्यापक भइराखेको छ। जस्तो रामले रावणप्रति जितेको, एउटा शक्तिशाली रावण 10 टाउको भएको यत्रो शक्तिशाली देशको शक्तिशाली सम्राट, त्यसलाई एउटा वनमा निर्वासित भएर बसेका रामले कसरी विजय प्राप्त गरे? त्यो सत्यको विजय, सत्यको पक्षमा लाग्दाखेरि। महोदय, अरू आमन्त्रित मित्रहरू र यस कार्यक्रममा शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुन आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूमा म एक पोस्टर जय नेपालको नामले अभिवादन गर्न चाहन्छु। जय नेपाल। सबै आज नेपालीहरूको महान चाड दसैँको आज प्रथम दिन हो। आज घटस्थापनाको दिन, जमरा राख्ने दिन र आज यस कार्यक्रम हाम्रा तीनवटा नगरपालिकाका सम्पर्क समितिहरू विदुरको, त्यस्तै गरेर चाहिँ नि बेलकोट, विदुर, बेलकोट, काकनी तीनवटा, दुईवटा नगरपालिका, एउटा ठुलो गाउँपालिकाका सम्पर्क समितिले यो सूचना आदान प्रदान कार्यक्रम गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्पराप्रति सबैले गौरव गर्नुपर्छ। हाम्रो पनि यो गौरवपूर्ण परम्परा हो। यो दसैँ मात्रै होइन, दसैँ पश्चात तिहार आउँदैछ, त्यस्तै गरेर यहाँ चाहिँ नि नेपाल सम्बत, त्यसपछि छठ पर्व। यो त्यसै भएर मैले भन्ने गर्छु, यो त हाम्रो चाहिँ नि फेस्टिभलको सिजन हो, चाड पर्वको चाहिँ नि सिजन नेपालमा आएको छ र यसलाई सफलतापूर्वक सम्पन्न गरौँ। यस अवसरमा सबैको सुख शान्ति समृद्धि कायम होस् र खास गरेर चाहिँ नि दसैँकै कुरो गर्दाखेरि यसको दसैँको खास महत्त्व छ, खास विशेषता छ। यो हाम्रो सबैभन्दा ठुलो चाड पनि हो र यो चाड हिन्दूहरूको भनिन्छ, तर हिन्दूहरूको मात्र यो चाड होइन, सबै नेपालीहरूले मनाउने गरेको चाड हो। हिन्दुस्तानमा पनि हामीले देखेको छौँ, नेपालीहरूले जसरी यो चाड मनाउँछौँ त्यहाँ हिन्दुस्तानका हिन्दूहरूले त्यसरी कदापि मनाउँदैन। हिन्दुस्तानमा जो नेपाली स्पिकिङ कम्युनिटी छ, दार्जिलिङ, सिक्किम लगायतका नर्थ इस्टर्न रिजनमा अन्त अन्त चाहिँ नि नेपालमा जस्तै गरेर चाड मनाउलान्, तर सारा अरू हिन्दुस्तानमा यसरी चाड मनाइँदैन, एक दुई दिन उनीहरूले मनाउँछ। त्यसकारण यो नेपालीहरूको चाडको यो साँच्चैकै आफ्नो विशेषता हो, आफ्नो नेपालीहरूको यो पहिचान पनि हो। त्यसमा हामी सबले गौरव गरौँ। र मैले अर्को कुरो भन्छु कि यसको विशेषता के हो भने एउटा चाहिँ नि असत्यप्रति सत्यको जित हो। राक्षसहरूलाई चाहिँ नि यत्रो दुःख दिए देवलोकमा, अब दुर्गा भवानीले सारा राक्षसलाई समाप्त पारे। त्यसकारण अपराधप्रति, दुष्कर्मप्रति, कुकर्मप्रति सत्कर्मको जित हो, असत्यप्रति सत्यको जित हो। त्यस्तै यसको अर्को सिम्बोल छ, जस्तो रामले रावणप्रति जितेको, एउटा शक्तिशाली रावण 10 टाउको भएको यत्रो शक्तिशाली देशको शक्तिशाली सम्राट, त्यसलाई एउटा वनमा निर्वासित भएर बसेका रामले कसरी विजय प्राप्त गरे? त्यो सत्यको विजय, सत्यको पक्षमा लाग्दाखेरि, सत्मार्गमा लाग्दाखेरि विजय प्राप्त हुँदो रहेछ। त्यसकारण चाहिँ नि सत्यप्रति असत्यप्रति सत्यको विजय पनि यो चाहिँ नि दशैं पर्वले देखाउँछ। त्यसकारण यो दशैं पर्वको अवसरमा हामी सब कामना गरौँ, हामी सबै सत्कर्मको बाटोमा हिँडौँ, सत्मार्गमा हिँडौँ, सत्यको बाटोमा हिँडौँ, सही बाटोमा हिँडौँ। यसले यो दशैं पर्वले त्यही हामीलाई सबै प्रेरणा दियोस्, सत्कर्म र सद्बाटोमा हिँड्न देशलाई प्रेरणा दियोस्। हामी सबैको चिन्ताको विषय त म त भन्ने गर्छु, सबैभन्दा हाम्रो ठुलो चिन्ताको विषय हाम्रो राष्ट्रको कुरो हो। त्यसपछि मात्रै पार्टीको कुरो आउला, त्यसपछि हाम्रा आफ्ना समाज र आफ्नो व्यक्तिगत कुरा आउला। अहिले राष्ट्रको सबैभन्दा समस्या के छ? नेपालमा हामी राजनैतिक दृष्टिकोणले एउटा नयाँ अध्यायमा छौँ, नयाँ चरणमा छौँ। संविधान लागू भएको 3-4 वर्ष भयो, त्यसमा पनि निर्वाचन भएको, सरकार पनि बनेको 2 वर्ष भयो। नेपालको इतिहासमा सधैँ एकात्मक भएको सरकार अहिले चाहिँ नि सङ्घीय सरकार छ। एउटा सरकार थियो पहिला, अहिले 761वटा सरकार छ। एकात्मक सरकार थियो, अहिले सङ्घीय सरकार छ। केन्द्रीय सरकार थियो, अहिले विकेन्द्रित सरकार छ। त्यसकारण मैले भन्छु यो सङ्घीय सरकार मात्रै होइन, विकेन्द्रित र सङ्घीय सरकार हो, 3 तहको सरकार हो। अब हिन्दुस्तान हामीभन्दा झन्डै 50 गुणा ठुलो राष्ट्र हो जनसङ्ख्याको हिसाबले, उनीहरूमा 2 तहको सरकार मात्रै छ, तर हामीसँग 3 तहको सरकार छ। मैले पहिलेदेखि संविधान निर्माणका सिलसिलामा पनि भन्ने गर्थेँ के भने यो सङ्घीय सरकार भने त्यति सजिलो छैन, होस गर्नुपर्छ है, अलिकति मितव्ययी हुनुपर्छ, यसलाई वित्तीय रूपले आर्थिक रूपले धान्न गाह्रो पर्छ, जनतामा करको बोझ धेरै हुन्छ, त्यसकारण चाहिँ नि अलिकति सतर्क हौँ। यदि सङ्घीयतामै जाने हो भने कसरी यसलाई मितव्ययी प्रकारको चाहिँ नि एउटा शासन व्यवस्था कायम गर्ने, कसरी मान्छेलाई काम गर्नेलाई प्रेरित गर्ने, कसरी उद्यमशीलतालाई प्रेरित गर्ने, कसरी भएका रकमको राम्रो सदुपयोग गर्ने र अनुशासित र मितव्ययी बनाउने र कम खर्चिलो बनाउने, त्यसतर्फ चाहिँ नि ध्यान दिनुपर्छ भनेर मैले भन्ने गर्थेँ। तर संविधान भनेको त एउटा कम्प्रोमाइज हो। अब जनताका आकाङ्क्षाहरू धेरै छन्, त्यहाँ विजयी भएर आउने विभिन्न प्रकारका पार्टीहरू छन्, यो पनि चाहिन्छ यो पनि हुनुपर्छ भन्दा भन्दै एउटा विशाल संविधान बनेको छ, 761वटा सरकार छ। अब तिनीहरूलाई धान्ने, तिनीहरूलाई सही बाटोमा कसरी लाने, यो नवदुर्गा भवानीले अब प्रेरणा कसरी दिउन्, संविधानलाई लागू गर्ने। हाम्रो अहिले देशको सबैभन्दा ठुलो चुनौती भनेको अहिलेको संविधानलाई सही ढङ्गले लागू गर्नु पर्यो, मितव्ययी बन्नु पर्यो, परिणाम चाँडो निकाल्नु पर्यो, त्यसको चाहिँ रिटर्न्स यसबाट राम्रो उपलब्धि प्राप्त हुनु पर्यो, सत्ताको दुरुपयोग हुनु भएन, जनताले तिरेका करको दुरुपयोग हुनु भएन, भ्रष्टाचार अन्त्य हुनु पर्यो र देशलाई सबैलाई काम गर्नलाई प्रेरणा मिलोस्, उद्यमशीलता बढाउनको लागि प्रेरणा मिलोस्, उत्पादकत्व बढाउनको लागि प्रेरणा मिलोस्। त्यही एउटा बात, त्यस्तो एउटा राजनीतिक वातावरण बन्नुपर्छ, सामाजिक वातावरण बन्नुपर्छ र आर्थिक वातावरण बन्नुपर्ने अवस्था थियो। हामी चाहन्छौँ त्यस्तै वातावरण बनोस् भन्ने हाम्रो चाहना हो। तर दुर्भाग्यवश अहिलेको अवस्था हेर्नुहोस्, हामी सबको लागि चाहिँ नि एकदम अत्यन्त शोचनीय अवस्था बनेको छ। सत्ता गयो कम्युनिस्टको हातमा, 2/3 मतले 2/3 सांसदहरूको ब्याकिङ लिएर सरकार बनेको छ। अब यत्रो ठुलो सरकार बनेको छ, यत्रो शक्तिशाली सरकार छ, मान्छेका आकाङ्क्षा पनि जागेका थिए, आशा पनि थियो, तर यिनीहरूका गतिविधिहरू देख्दाखेरि अहिले एउटा अधिनायकवादतर्फ उन्मुख गतिविधि छ, सत्ताको दुरुपयोगतर्फ उन्मुख गतिविधि छ, भ्रष्टाचार र लुटतन्त्र व्यापक भइराखेको छ, अनुशासनहीनता बढेको छ, अत्यधिक राजनीतिकरण भएको छ, पार्टीकरण भएको छ, प्रशासनमा पार्टीकरण, यो चाहिँ नि तपाईको संवैधानिक आयोगहरूमा, इभन न्यायपालिकामा पनि पार्टीकरण, यी सबै हुन थालेपछि आफ्ना मान्छेले जति भ्रष्टाचार गरे पनि चाहिँ नि तिनीहरूले संरक्षण पाइहाल्छन् भनेर भ्रष्टाचार व्यापक हुन थालेको छ, लुटतन्त्र व्यापक हुन थालेको छ, विधिको शासन छैन, विभिन्न प्रकारका घटनाहरू भइराखेका छन्। त्यसबारे हामीहरू सबै परिचित छौँ, मैले त्यसलाई व्याख्या गरिरहनु पर्दैन। त्यसकारण देश अहिले अब फेरि राजनीतिक तहमै भन्ने हो भने अब कम्युनिस्ट भनेको त संसारबाट विदा भइसकेको वाद हो। Communism is a dead philosophy. संसारमा अब हिजोका ठुल्ठुला कम्युनिस्ट राष्ट्रहरू, सोभियत युनियन जस्ता, त्यस्तै पूर्वी युरोपका थुप्रै राष्ट्रहरू जो कम्युनिस्ट थिए, ती सबै कम्युनिजम त्यहाँबाट समाप्त भएर लोकतान्त्रिक विधिमा आइसके। त्यस्तै गरेर चाहिँ इन्डो चाइनामा भियतनाम लगायत, अब भियतनाम लगायत क्याम्बोडिया, लाओस कम्युनिस्ट मुलुकहरू थिए। अब उनीहरूले पनि कम्युनिजमलाई परित्याग गरेर अब चाहिँ नि लोकतान्त्रिक विधितिर आएका छन्। लोकतान्त्रिक विधि भने नेपालमा काङ्ग्रेसको विधि हो, काङ्ग्रेसले ल्याएको चाहिँ नि एउटा दर्शन हो। त्यसलाई नेपालका कम्युनिस्टहरूले पनि स्वीकार गरेर आए, लोकतान्त्रिक संविधान मान्छु भनेर आए। तर अहिले यिनीहरूको गतिविधि हेर्दाखेरि कम्युनिस्ट भए पनि बहुलवादमा विश्वास गर्छौँ, बहुदलीय लोकतन्त्रमा विश्वास गर्छौँ भनेर यिनीहरू आए। त्यही आधारमा हाम्रो चाहिँ नि एउटा साझा कार्यक्रम पनि बन्यो, हामीले चाहिँ नि त्यसलाई स्वागत पनि गर्यौँ। तर अहिलेका यिनीहरूका गतिविधिहरू हेर्दाखेरि एकतन्त्रवाद र सर्वसत्तावादतर्फ अगाडि बढ्न लागेको हामीले देखेको छौँ। जसरी तपाईँको प्रशासनमा, सिभिल सर्भिसमा जसरी राजनीतिकरण हुन थालेको छ, संवैधानिक आयोगहरूमा जसरी राजनीतिकरण हुन थालेको छ, प्रेसमा जसरी नियन्त्रण गर्नलाई विधेयक ल्याउँदैछन्, मानवाधिकार आयोगको अधिकार कटौती गर्न विधेयक आउँदैछ, त्यस्तै द्वन्द्वकालीन न्यायले अहिलेसम्म द्वन्द्वकालीन न्याय प्राप्त भएको छैन, द्वन्द्व पीडितहरू अहिले पनि रोएर कराएर बसिराखेका छन्। यसले सरकारको अधिनायकवादतर्फ अगाडि बढिरहेको देखिन्छ भने अर्को चाहिँ नि अनौठो कुरो अहिले के भएको छ, बहुदलमा विश्वास गर्छु भन्ने कम्युनिस्टहरू गएको 2-4 दिन अगाडि चीनको एकदलीय कम्युनिस्टका प्रशिक्षकहरू आएर प्रशिक्षण दिएर गए, इन्डक्ट्रिनेसन यिनीहरूको भयो। यस अवस्थामा देशको लागि एउटा चाहिँ नि गम्भीर कठिनाई, एउटा सङ्कटको विषय हो। हामीले धेरै खतरा आइराखेको छ। ठुल्ठुला कुराहरू गर्ने, हावादारी कुरा गर्ने, यो गर्छु र ऊ गर्छु, जहाज पानी जहाज ल्याउँछु र रेल ल्याउँछु अनेक अनेक भन्ने भएका सडकहरू समेत अब नचल्ने भइसकेका छन्। नुवाकोट जिल्लामा यहाँहरूले देख्नु भएको छ, मैले यसलाई दोहोऱ्याइरहनु पर्दैन। सयौँ सडकहरू हाम्रो समयमा आए। नुवाकोट जानको लागि मात्रै 6-7वटा सडक बनेको थिए, अहिले करिब करिब नचल्ने अवस्थामा सबै छन्। अब त्यो त कुरा के गरौँ, काठमाडौँ उपत्यकामै कतिपय सडकहरूको त यत्रो बेहालको अवस्था छ। त्यस अवस्थामा ठुल्ठुलो स्वरले चाहिँ नि रेल ल्याउँछु र पानी जहाज ल्याउँछु भने जनताका आधारभूत आवश्यकताहरू के के हुन्, आधारभूत आवश्यकता के छ, त्यसको कुनै पनि मतलब छैन। यसले गर्दाखेरि लगानी प्रवर्धन हुन सकेको छैन। अनि 20 लाख पर्यटक पुर्याउँछु भन्दैछन्, त्यति वृद्धि हुन पनि सकेको छैन। स्टक प्राइसेसहरू हेर्नुहोस्, इन्डेक्सको कति घटी, नेप्से इन्डेक्स कति घटिराखेको छ, जताततै एउटा निराशाको अवस्था छ। त्यसकारण चाहिँ नि यो व्यापक भ्रष्टाचार, अराजकताको अवस्थाको साथसाथै लोकतन्त्र पनि खतरामा आएको अवस्था छ। त्यसकारण सबैभन्दा ठुलो अहिलेको सङ्कट भनेको मैले गभर्नेन्सको सङ्कट भनेर देखेको छु। त्यसकारण यस अवस्थामा नेपाली कांग्रेस जसले यो देशको लागि लोकतन्त्रको प्रारम्भ गर्यो, लोकतान्त्रिक विधिमा आउनलाई सबलाई बाध्य गरायो, जुन आर्थिक नीति हामीले ल्यायौँ 2048 सालपछि, अघि बीपीले समाजवादी बाटो अवलम्बन गरेर मार्गदर्शन गर्नुभयो। त्यही बाटोमा अरूलाई पनि आउनको लागि तयार पारेर ल्यायौँ र जातिपातिको भेदभाव अन्त्य गरेर चाहिँ नि हामी सबैको बिचमा समानताको आधारमा, एउटा समानताको समावेशिताको आधारमा आउने जो कांग्रेसको नीति हो त्यसलाई आज सबैले स्वीकार गरेर आएका छन्। त्यसकारण यस अवस्थामा कांग्रेसको दर्शन नै सही दर्शन हो, सबैले स्वीकार गरेका छन्। कांग्रेसको इतिहास नै गौरवपूर्ण इतिहास छ। यो अवस्थामा हाम्रो भूमिका के हो? हामी अहिले कमजोर भएका छौँ। सत्तामा हामी चाहिँ गएको निर्वाचनमा धेरै पछाडि पर्यौँ। यो पछाडि पर्नुमा कारण के हो? हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ, आत्मविश्लेषण गर्नुपर्छ। माथिल्लो केन्द्रीय तहका नेताहरूदेखि लिएर तल्लो ग्रामीण तहमा बस्नेहरूले सबैले आफ्नो आफ्नो क्षेत्रबाट आत्मसमीक्षा गरेर, आत्मविश्लेषण गरेर हिजोका कमी कमजोरीहरूलाई सबैलाई हटाएर के कमी कमजोरी हो यसलाई यसरी हटाउनु पर्यो भनेर हामी सब एक भएर चाहिँ नि अगाडि बढेर पार्टीलाई अगाडि लानुपर्छ। अब यसले अर्कालाई पब्लिकलाई गाली गरेर यसले अर्कालाई दोष लाएर मात्रै यो समस्या समाधान हुँदैन। कसैको दोष छ भने निश्चय नै औँल्याउनुपर्छ, तर आपसमा बसेर पार्टीको आन्तरिकमा कसले के गल्ती गर्यो त्यसको विश्लेषण त अवश्य गर्नुपर्छ। तर बाहिरै झगडा गर्दाखेरि चाहिँ नि यसबाट त्यति फाइदा देखिँदैन। त्यसकारण यस अवसरमा म कामना गर्दछु कि यो दसैँको अवसरमा दुर्गा भवानीले यस अवसरमा, जब मैले अघि पनि भने यो सत्कर्म र सद्बाटोमा, सद्बाटोको विजय हो, सत्कर्मको विजय हो, सत्यको विजय हो। त्यसकारण यस अवसरमा, यो चाड पर्वको अवसरमा हामी सबैलाई, हाम्रो पार्टीलाई सत्मार्गमा जानको लागि प्रेरणा मिलोस्। हामी सब मिलेर एक हौँ। पार्टीलाई फेरि पुनः सबैभन्दा ठुलो पार्टीको रूपमा र राष्ट्रको नेतृत्व लिएर देशको आर्थिक उन्नति र चाहिँ नि दिगो लोकतन्त्रको चाहिँ नि लाई दिगो ढङ्गले विकास गर्ने जिम्मेवारी लिने अवसर नेपाली कांग्रेसले फेरि प्राप्त गरोस्। यही शुभकामनाका साथ मेरो आफ्नो छोटो मन्तव्य यही टुङ्ग्याउँछु। धेरै मेरो अन्त्य पनि कार्यक्रम छ र अहिले यहाँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद डाक्टर रामशरण मज्यूलाई आफ्नो गहकिलो भनाइ राखेर जानुभएकोमा। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको कार्यक्रमलाई अति भव्य र सभ्य ढङ्गबाट सञ्चालन गर्न महत्त्वपूर्ण भूमिका गर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद छ भन्दै म यस कार्यक्रमलाई औपचारिक रूपमा समापन तथा आफ्नो महत्त्वपूर्ण धारणा राख्नको लागि यस कार्यक्रमको सभापति प्रदीप सेडाईज्यूलाई माइक हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। विदुर बेलकोटगढी र ककनी काठमाडौँ सम्पर्क समितिबाट यो जुन कार्यक्रम आयोजना गरिरहेका छौँ, यसका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू।